पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 27 अन्तर्गत वडा सदस्य पदमा उम्मेदवार दिनुभएका वडा सदस्य पदका उम्मेदवार प्रेम बराल अहिले हामीसँग हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम मैले प्रश्न राखेँ कि यहाँको उम्मेदवारी किन?
अब यो उम्मेदवारी भनिरहँदा वडा नम्बर 27 मा म यो हरेक सामाजिक कामहरूमा, हरेक चाहिँ क्षेत्रमा शिक्षा, स्वास्थ्य, सञ्चार, जनताको चाहिँ दुःख सुख हैन, यहाँका जनताहरूको चाहिँ झै झगडादेखि लिएर सम्पूर्ण कुराहरूमा एउटा चाहिँ सबै क्षेत्रमा चाहिँ म अग्रसर हुँदै काम गरिरहेको हुँदा र यहाँका बुवा मुवा, दाजुभाइ, युवा साथीहरूले मेरो माग 27 नम्बरमा रहेको भन्ने मेरो चाहिँ महसुस भएको हुँदा मैले चाहिँ मेरो उम्मेदवारी दर्ता गरेँ।
सर्वप्रथम अझ भनौँ, यस क्षेत्रमा 19 वर्ष अगाडि पनि चुनाव लड्नुभएका अग्रजहरू पनि हुनुहुन्छ। अझ नेपाली कांग्रेस भनेको बुढाहरूको पार्टीको रूपमा लिने गरिन्छ। त्यो सँगसँगै यहाँलाई एउटा यस क्षेत्रको 27 नम्बरमा नेतृत्व गर्नलाई नेतृत्व पङ्क्तिमा पठाइएको छ, अब उठाइएको छ। अब उहाँहरूलाई पनि सम्मानका साथ अझ भनौँ सबैलाई समेटेर लैजाने खालको यहाँसँग योजना के छ?
उहाँहरूलाई अब मेरो उम्मेदवारी हुँदै गर्दाखेरि अब एउटा चाहिँ नि त्यो उहाँहरूको चाहिँ एउटा चाहिँ बुवा मुवाहरूको तपाईँको चाहिँ नि एउटा माया ममता मप्रति चाहिँ सदैव छ। म पनि एउटा चाहिँ सामान्य परिवारबाट तपाईँको चाहिँ नि केही गरौँ, समाजका लागि केही दिउँ भनेर म यो क्षेत्रमा म यो समाज विकासको लागि मैले एउटा चाहिँ नि कर्म एउटा गरेको थिएँ। त्यही कर्मको फल आज म यहाँ छु। कुनै चाहिँ नि धरोहर चाहिँ बुवा मुवाहरूको आस्थाको केन्द्रबिन्दु प्रेम बराल हो भन्ने मलाई लाग्छ। अब बुवा मुवाहरूलाई पनि समेटेर उहाँहरूको आशीर्वाद लिएर उहाँहरूसँग चाहिँ राय सुझाव लिएर मैले गर्न सक्ने कामहरू उहाँहरूबाटै सिकेर सोधेर सबै काम अगाडि बढाउनेछु। र मैले मेरो बलबुताले भ्याएको, मेरो चाहिँ मस्तिष्कले भ्याएको, दिमागले भ्याएको सबै कुराहरू मैले त्यहाँ चाहिँ उहाँहरूलाई सहकार्य लिएर म काम अगाडि बढाउनेछु र उहाँका कुराहरू पनि म उहाँहरूलाई सम्मान गर्दै चाहिँ म अगाडि बढ्नेछु।
अब पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 27 मा यहाँले जित्नुभयो भने कस्तो खालको विकास निर्माणहरू चाहिँ र भनौँ अझ परिवर्तन कस्तो खालको पाउँछ त वडा नम्बर 27 ले?
27मा सुकुम्बासीका समस्याहरू छन्। यहाँ चाहिँ नि तपाईँको चाहिँ एउटा बस्ती यस्तो छ, तपाईँको त्यहाँ चाहिँ नि एउटा करोडौँ रुपियाँको उपचार खर्च गरे पनि त्यो ठाउँमा पानी खान पाइरहेको अवस्था छैन। आजसम्म चाहिँ जलस्रोतको धनी नेपाल भने पनि त्यो ठाउँमा चाहिँ पानीको व्यवस्था राम्रो भएको मैले देखिनँ। अब त्यस ठाउँमा चाहिँ पानीको व्यवस्था गर्ने, तपाईँको चाहिँ यहाँका चाहिँ बस्न नपाएका एउटा सुकुम्बासी बस्तीहरूका लागि उनीहरूको लागि चाहिँ एउटा लाल पूर्जाको व्यवस्था गर्ने, एउटा माथिबाट चाहिँ निर्धारित भएर एउटा चाहिँ हिसाबले चाहिँ माथिबाट चाहिँ सबै कुराहरू चाहिँ हामीलाई केन्द्रित भयो भने हामीले चाहिँ उनीहरूलाई लाल पूर्जा दिलाउने कुराहरूमा, उनीहरूलाई पानी खुवाउने कुराहरूमा, उनीहरूको घरमा बाटो पुर्याउने कुराहरूमा हामी चाहिँ कुनै कन्जुसाइ गर्ने छैन। मैले फर्स्ट प्रायोरिटी चाहिँ पानीको लागि दिएको छु भने दोस्रो प्रायोरिटी चाहिँ बाटोको लागि दिएको छु। र बाटो र पानी दुईवटा अत्यावश्यक चिज हो। मान्छे बिरामी भयो भने घरबाट चाहिँ एम्बुलेन्स आउँदैन, एम्बुलेन्स नभएपछि त्यो मान्छे चाहिँ समयमा उपचार गर्न नपाउँदा उसको चाहिँ डेथ भएको अवस्था चाहिँ छ होइन। त्यसकारण म के भन्छु भने पानी करोडौँ रुपियाँ चाहिँ मानिसहरूसँग छ, भए पनि चाहिँ तपाईँको चाहिँ उपचार गर्नको लागि चाहिँ लगे, तर त्यो निल्ने त वास्तवमा पानी हो। तर चाहिँ त्यो पानी मान्छेले खान पाउनुपर्छ, यहाँको जनताले खान पाउनुपर्छ भन्ने कुरा चाहिँ मेरो विचार छ।
अहिले विशेष गरेर वडा नम्बर 27 मा कवि शिरोमणि लेखनाथ पौडेलको जन्मस्थल अर्चले विशेष गरेर यसलाई आकर्षणको रूपमा लिने गरिन्छ। साबिक लेखनाथको पनि एउटा जुन नामै रह्यो कवि शिरोमणि लेखनाथ पौडेलको नामबाट। अब भनौँ त्यस क्षेत्रको विकासको लागि पनि यहाँहरूको योगदान कुन स्थानसम्म र आगामी योजना के छन्?
अब त्यो स्थानमा चाहिँ नि तपाईँको चाहिँ एउटा पर्यटकीय चाहिँ क्षेत्र एउटा चाहिँ नि बनाउनको लागि अब त्यो ठाउँमा चाहिँ नि अलिकति चाहिँ राम्रा चाहिँ खालका चाहिँ एउटा चाहिँ तपाईँको यो सबै कुराहरूलाई मिलाएर त्यो ठाउँमा के गर्न सकिन्छ, त्यो ठाउँमा के को सम्भावना छ, के गर्दाखेरि ठिक हुन्छ त्यो ठाउँमा, ती कुराहरू विचार गरेर अगाडि बढ्नेछु भन्ने लाग्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ मलाई यो पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 27 को सदस्य, नेपाली काङ्ग्रेसको सदस्य पदको उम्मेदवार म प्रेम बराललाई अत्याधिक मतले विजय गराइदिनु हुन यहाँका बुवा मुवा, दाजुभाइ, दिदीबहिनी तथा शुभचिन्तकहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयलाई।
मलाई चाहिँ सेवा गर्ने मौका दिनुहोला।
हामी भित्र म, सबै अट्ने देश, सबैलाई जोड्ने कांग्रेस।